नमस्कार साथीहरू, हजुरहरू सम्पूर्णलाई स्वागत छ PSC maker YouTube च्यानलमा। विक्रम सम्वत 2081 भदौ 5 गते गोरखापत्रमा प्रकाशित वस्तुगत प्रश्नहरू लिएर उपस्थित भएको छु। प्रश्न नम्बर 1 मा रहेको छ, 33औं संस्करणको पेरिस ओलम्पिक 2024 मा पहिलो हुन सफल राष्ट्र कुन हो? अमेरिका। अमेरिका प्रथम भएको छ भने द्वितीय चीन र तृतीय जापान हुन सफल रहेका छन्। त्यसै 34औं संस्करणको ग्रीष्मकालीन ओलम्पिक सन् 2028 मा अमेरिकाको लस एन्जलसमा हुने भएको छ। र प्रश्न नम्बर 2 मा रहेको छ साथीहरू, बङ्गलादेशमा अन्तरिम सरकार प्रमुखका रूपमा को चयन भएका छन् र कहिले पनि त्यो पनि आउन सक्छ साथीहरू। मोहम्मद युनुस नोबेल शान्ति पुरस्कार विजेता र उहाँ सन् 2024 अगस्त 8 मा उनी अन्तरिम सरकार प्रमुखका रूपमा चयन भएका हुन्। युनुसले सोही दिन राष्ट्रपति मोहम्मद शहाबुद्दिनबाट नयाँ सरकार प्रमुखका रूपमा शपथ लिएका छन्। प्रश्न नम्बर 3 मा रहेको छ, सेन्ट्रल एसियन भलिबल एसोसिएसन काबा महिला नेसनल लिगको उपाधि कसले जित्यो? भारत र नेपाल उपविजेता रहेको छ। सन् 2024 अगस्तमा सम्पन्न भएको थियो। र प्रश्न नम्बर 4 मा रहेको छ, ब्राजिलमा 61 जनाको ज्यान जाने गरी विमान दुर्घटना कहिले भयो? सन् 2024 अगस्त 8 ब्राजिलको साओ पाउलो राज्यमा विमान दुर्घटना हुँदा 57 जना यात्रु र चालक दलका 4 सदस्यसहित 61 जनाको निधन भएको छ। र प्रश्न नम्बर 5 मा रहेको छ, प्रहरी सङ्ग्रहालयको निर्माण कहाँ गरिने भएको छ? बसन्तपुर काठमाडौँमा। र प्रश्न नम्बर 6 मा रहेको छ, साहित्यिक पत्रकार सङ्घले विक्रम सम्वत 2081 को व्यथित काव्य सम्मान कसलाई प्रदान गर्यो? कवि मणि लोहनी। प्रश्न नम्बर 7 मा रहेको छ, एसियाली फुटबल महासङ्घद्वारा दशरथ रङ्गशालामा अन्तर्राष्ट्रिय फुटबल प्रतियोगिता आयोजना गर्न कहिले अनुमति प्रदान गरियो? विक्रम सम्वत 2081 साउन 24 गते, सन् 2024 अगस्त 8। यसैगरी प्रश्न नम्बर 8 मा रहेको छ, लगातार 5 ओलम्पिकसम्म गोल्ड मेडल जितेर कीर्तिमान कायम गर्ने खेलाडी को हुन्? मिजान लोपेज क्युबाका रहेका छन् साथीहरू। र प्रश्न नम्बर 9 मा रहेको छ, प्रश्न नम्बर 9 मा उत्तर अमेरिकी मुलुक मेक्सिकोमा पहिलो पटक महिला राष्ट्रपति बन्न सफल राजनीतिकर्मी को हुन्? क्लाउडिया सेनबाउम सन् 2024 जुनमा चयन हुनुभएको थियो। र प्रश्न नम्बर 10 मा रहेको छ, दामिनी प्रथा कस कसको बीचमा प्रचलित व्यापारिक प्रथा हो? अलैँची उत्पादक किसान र खरिद गर्ने व्यापारी बीच। सवारी साधनको धुवाको मात्रा नाप्ने एकाइ HSU को पुरा रूप के रहेको छ? हाइट्रिज स्मोक युनिट। प्रश्न नम्बर 12 मा रहेको छ, नेपालको सबैभन्दा पुरानो अस्पतालका रूपमा चिनिने वीर अस्पतालको स्थापना कहिले भएको हो? विक्रम सम्वत 1946 साउन 12 गते। प्रश्न नम्बर 13 मा रहेको छ, झन् इम्पोर्टेन्ट धेरै हुन सक्छ साथीहरू, अन्तरिक्षमा सबैभन्दा बढी समय बिताई कीर्तिमान कायम गर्ने अन्तरिक्ष यात्री को हुन्? ओलेग कोनोनेन्को रुसी अन्तरिक्ष एजेन्सीबाट उहाँ जानुभएको थियो। उहाँले 1000 दिन बिताउने पहिलो व्यक्ति भएको घोषणा पनि भएको छ साथीहरू। र प्रश्न नम्बर 14 मा रहेको छ, चितवन जिल्लालाई पूर्ण खोप सुनिश्चित तथा दिगो बना भएको जिल्ला घोषणा कहिले गरियो? विक्रम सम्वत 2081 साउन 32 गते। अनि साउन 32 नै गते यो घटना पनि घटेको थियो साथीहरू, अत्यन्तै दुःखद। हिमाली जिल्ला सोलुखुम्बुको थामेमा ठुलो क्षति हुने गरी कहिले बाढी आयो? विक्रम सम्वत 2081 साउन 32 मा। अनि 16 नम्बरमा रहेको छ, गाईखुरे झरना कुन जिल्लामा पर्छ?
पर्दछ साथीहरू। अनि प्रश्न नम्बर 17 मा रहेको छ, थाइल्यान्डको संवैधानिक अदालतले पदीय मर्यादामा आँच आउने कार्य गरेको भन्दै प्रधानमन्त्री श्रेष्ठा थामिसिनालाई पदमुक्त गर्ने आदेश कहिले दिएको हो? सन् 2024 अगस्त 14 का दिन। प्रश्न नम्बर 18 मा रहेको छ, पेरिस ओलम्पिक 2024 मा फुटबलको स्वर्ण पदक जित्न सफल राष्ट्र कुन हो? स्पेन रहेको छ, जसले स्पेनले घरेलु टिम फ्रान्सलाई हराएर अतिरिक्त समयमा 5-3 ले हराएर स्वर्ण पदक जित्यो। त्यसै प्रश्न नम्बर 19 मा रहेको छ, सरकारले सार्वजनिक प्रशासनलाई चुस्त र प्रभावकारी बनाउने उद्देश्यका साथ 10 वर्षीय रणनीतिक योजना कहिले सार्वजनिक गरेको हो? विक्रम सम्वत 2077 चैत्र 25 गते। प्रश्न नम्बर 20 मा रहेको छ, नेपालको इतिहासमा कुन काललाई पहिलो अभिलेख कीर्ति शासनकाल मानिन्छ? लिच्छवी काललाई पहिलो अभिलेख कीर्ति शासनकाल मानिन्छ। र आजको अन्तिम प्रश्न 21 नम्बर प्रश्नमा रहेको छ, विश्व स्वास्थ्य सङ्गठनका अनुसार वातावरणीय स्वच्छताका हिसाबले एयर क्वालिटी इन्डेक्स कति हुनुपर्छ? 50 AQI भन्दा 50 AQI भन्दा तल। विश्व स्वास्थ्य सङ्गठनले 50 AQI भन्दा तल भएको अवस्थालाई स्तरीय मानेको छ। नेपाल सरकारले भने यसलाई 100 मुनि निर्धारण गरेको, अर्थात् AQI 100 सम्मको अवस्थालाई सामान्य मानेको छ। प्रस्तुतकर्ता टङ्क केसी सरलाई धेरै धेरै धन्यवाद। हवस् त साथीहरू, आजलाई